नमस्कार, जोजोलपा, स्वागत छ सम्पूर्ण दर्शक महानुभावहरूलाई हाम्रो यस चन्द्रागिरी टेलिभिजनको कार्यक्रम चन्द्रागिरी खबरमा। हर प्रहर गाउँ र नगरी टोल टोलमा नेपाल प्रहरी भन्ने मूल नाराका साथ यही माघ 29 गते मङ्गलबार सामुदायिक प्रहरी साझेदारी पालिका समितिको आयोजनामा सामुदायिक प्रहरी साझेदारी कार्यक्रम सम्पन्न भएको छ। शान्ति, सुरक्षा, समृद्धि र स्थायित्वको लागि नेपाल प्रहरीले सामुदायिक प्रहरी साझेदारी कार्यक्रमको शुभारम्भ गरेको छ। कार्यक्रममा स्थानीय तह, सामाजिक सङ्घ संस्था, विद्यालयका प्रतिनिधिहरूको उपस्थितिमा चन्द्रागिरी नगरपालिका वडा नम्बर 10 स्थित चन्द्रागिरी पार्टी प्यालेसमा चन्द्रागिरी नगरपालिकाका मेयर तथा सामुदायिक प्रहरी पालिका समितिका संयोजक श्री घनश्याम गिरीको सभापतित्वमा कार्यक्रम शुभारम्भ भएको थियो। कार्यक्रममा आफ्नो स्वागत मन्तव्य राख्ने क्रममा महानगरीय प्रहरी वृत्त थानकोटका प्रणव कुमार विक्रम थापाबाट चन्द्रागिरी नगरपालिकामा अवस्थित प्रहरी कार्यालयहरूको विस्तृत विवरण र प्रहरी अनुसन्धान क्रममा गरिएका सराहनीय कार्य लगायत सम्पूर्ण विवरण बुँदागत रूपमा उपस्थित महानुभावहरूमाझ राख्नुभएको थियो।
राजस्व चोरी छली सम्बन्धी हामीले बरामद गरेका सामानहरूको विवरण यहाँ प्रस्तुत गर्न चाहेँ। हुन्डीको लागि प्रयोग गर्ने रकम नेपालगञ्जबाट ल्याउँदै गरेको अवस्थामा स्रोत नखुलेको पैसा लुकाएर आफ्नो शरीरमा का भित्र कपडाहरूमा बटमहरू बनाएर लिएर आएको अवस्थामा फेला पारेर यसलाई पनि हामीले राजस्व अनुसन्धान विभागमा पठाएका थियौँ। यो मैले अघि भनेको थिएँ, यो अवैध रूपमा पैसा ओसार पसार गर्ने हुन्डीको कारोबार गर्ने व्यक्तिले यो बायाँपट्टिको फोटोमा देख्नुहुन्छ, यो वेस्ट कोट बनाएर त्यो भित्र पैसा यसरी बोकेर आएको र बरामद गरेको पैसा हो। यो अवैध मदिरा नष्ट गरेको पिक्चरहरू छ यसमा। यो हाम्रो महानगरपालिका अन्तर्गतको महत्त्वपूर्ण केही प्रतिष्ठानहरूको लिस्ट हो। यसमा हाम्रो यो सगरमाथा अर्थ सेटेलाइट गुर्जुधारामा रहेको छ, दूरसञ्चार कार्यालय, नेपाल आयल निगम क्षेत्रीय डिपो थानकोट, त्यस्तै शहीद स्मारक प्रकृति प्रतिष्ठान थानकोट, विद्युत सब स्टेसन मातातीर्थ, विद्युत प्राधिकरण office Satungal, Nepal telecom repeater tower Indrathan, Chandragiri hills limited, यातायात व्यवस्था कार्यालय गुर्जुधारा। यो चाहिँ हाम्रो अलिकति महत्त्वपूर्ण हाम्रो एरियामा रहेका प्रतिष्ठानहरूको लिस्टहरू हो। यो बिचमा हामीले चन्द्रगिरी नगरपालिकाको कलङ्की नागढुङ्गा सडक, त्यस्तै कलङ्कीबाट नागढुङ्गा पुग्ने सहायक मार्गहरूमा सीसीटिभी क्यामेरा कुनै पनि ठाउँमा नभएको, नागढुङ्गामा यसभन्दा अगाडि प्रहरीले 10वटा जति क्यामेरा आफ्नै खर्चमा जडान गरेको र अरू काहीँ पनि नभएको कारणले गर्दाखेरि यो पहिलो अलिकति हामीले नै प्रायोरिटी दिएर यहाँ पनि सीसीटिभी क्यामेरा जडान गर्नुपर्छ भनेर हामीले एउटा सीसीटिभी क्यामेरा जडान गर्ने उपसमिति पनि गठन गरेका छौँ। अनि हाम्रो डग स्कुल कुकुर तालिम केन्द्र हो, यो चाहिँ हाम्रो महाराजगञ्जमा रहेको छ र कुकुरले कसरी अलिकति इन्ट्रेस्टिङ हुन्छ, उहाँहरूलाई पनि नयाँ नौलो लाग्छ, सबैले अलिकति इन्ट्रेस्टिङ तरिकाले सबैको चाहना भएको कारणले गर्दा पनि त्यहाँ हाम्रा प्रशिक्षित कुकुरहरूले कसरी अपराधीलाई पक्राउ गर्छ, कसरी लागु औषध पक्राउ गर्छ, विस्फोटक पदार्थलाई कसरी डिटेक्ट गर्छ भनेर डेमो पनि देखाइन्छ। र त्यस्तै हामीले स्वास्थ्य चौकी सरसफाइ कार्यक्रम सञ्चालन गरेका थियौँ, जसमा सातवटा सरसफाइ कार्यक्रमहरू गऱ्यौँ, स्वास्थ्य शिविर एउटा सञ्चालन गऱ्यौँ। यो पालिका स्तरीय लैङ्गिक हिंसा नियन्त्रण सञ्जाल समिति भनेर महिला हिंसा हुने, महिलासँग रिलेटेड केसहरूको सन्दर्भमा त्यसलाई न्यूनीकरण गर्नको लागि जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने तथा अनुसन्धानमा समेत सहयोग गर्ने हिसाबले हामीले एउटा महिला सञ्जालहरू समेत गठन गरेका छौँ। र विद्यालयहरूमा थप जनचेतनामूलक कक्षाहरू सञ्चालन गर्दै जान्छौँ। त्यस्तै विपद व्यवस्थापन तथा उद्धारको लागि जनशक्तिहरू तथा साधन तयार गर्ने कार्यमा पनि हाम्रो यो आगामी कार्यक्रम लक्षित रहन्छ। र यति भन्दै मेरो यो प्रस्तुति यहीँ टुङ्ग्याउन चाहन्छु। जय नेपाल, धन्यवाद।
कार्यक्रममा महानगरीय प्रहरी परिषद काठमाडौँ सामुदायिक शाखाका प्रणव राजेन्द्र पोखरेलज्यूबाट सामुदायिक प्रहरी साझेदारी कार्यक्रममा उपस्थित सम्पूर्ण माझ सामुदायिक प्रहरीको कार्ययोजना र विभिन्न बुँदागत प्रस्तावहरू आफ्नो मन्तव्य राख्ने क्रममा प्रस्तुत गर्नुभएको थियो।
अब महानगरीय प्रहरी परिषद काठमाडौँका सामुदायिक शाखाका प्रमुख प्रणव राजेन्द्र पोखरेलज्यूलाई कार्ययोजना प्रस्तुत गर्नु हुन म हजुरलाई हस्तान्तरण गर्दछु।
चन्द्रगिरी नगरपालिकाको गतिविधि हेर्ने हो भने यसभित्र रहेका वडाहरूको र स्वयं नगरपालिकाको समितिको कुरा गर्ने हो भने यो काठमाडौँ जिल्लामा सबैभन्दा बढी सक्रिय मध्येमा पर्छ। र यो कुरा मैले जिल्लाबाट परिसरबाट चाहिँ लिखित रूपमा सबै ठाउँमा मैले निर्देशन गरेको थिएँ कि चन्द्रागिरीमा यसरी रूपमा अगाडि बढेको छ तर तपाईँहरूको रूपमा बढेको छैन, यसलाई अगाडि बढाउँ भनेर मैले अनुरोध हिसाबले यहाँको जानकारी गरेर मैले काठमाडौँ जिल्लाभरमा जानकारी चाहिँ मैले गराएको थिएँ। यो सायद बोधार्थ पत्र यहाँ आएको होला, डिएस साहबले छुटाउनु भएको छ भन्न अघि मैले भने। यो वडा समितिको कार्यालय कहाँ राख्ने भन्ने कुरा चाहिँ हाम्रो अवधारणामा लेखिएको छ, जुन अवधारणा नगरपालिकाको एउटा सम्पत्तिको रूपमा हस्ताक्षरित सम्पत्ति त्यो कार्यान्वयन गर्ने हिसाबले हस्ताक्षर गरिएको त्यो सम्झौता पत्रको रूपमा नगरपालिकामा छ। त्यसमा के उल्लेख गरिएको छ भने समुदाय प्रहरी साझेदारीका वडा समितिका कार्यालयहरू सम्बन्धित वडा कार्यालयमा स्थापना गर्ने त्यो लेखिएको छ। प्रत्येक घरमा चाहिँ राख्नको लागि यो एउटा टाँसिनको लागि झ्यालहरूमा अथवा ढोकामा टाँस्न मिल्ने यो स्टिकर हो। यति भन्दै मैले मेरो प्रस्तुतिकरण मैले यहाँ टुङ्गाएको छु। यति भन्दै म यहाँ समस्याबाट बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
कार्यक्रममा डीएसपी राजेन्द्र पोखरेलज्यूबाट प्रस्तावित कार्ययोजना र विभिन्न प्रस्तावित बुँदाहरूको निर्णयको लागि उपस्थित महानुभावहरूको धारणा र प्रतिक्रिया पनि सङ्कलन गरिएको थियो।
सरसाथी यहाँहरूले प्रस्तुत गर्नुभएको जुन विषयहरू छन् सबै राम्रा छन्। त्यसमा बुँदा नम्बर 8 मा मैले हेरेँ, एउटा बुँदा चाहिँ यसमा घरेलु हिंसा सम्बन्धी र जुन अहिले बालबालिकामा हुने जुन यो यौनजन्य हिंसा, यी चिजहरू पनि सचेतनामूलक कार्यक्रमको रूपमा यसमा ल्याउन सक्यो र हामीले हरेक विद्यालयमा सेल्फ डिफेन्स, साना बालबालिकाहरूलाई सेल्फ डिफेन्स कसरी चाहिँ आत्मरक्षा गर्न सकिन्छ भन्ने खालका कार्यक्रमहरू यसमा जोडेर ल्याउन सक्यो भने अझै राम्रो हुन्छ होला। हस्, धन्यवाद।
नमस्कार, म हरिभक्त महर्जन, वडा नम्बर 11 को वडा अध्यक्ष, चन्द्रागिरी नगरपालिकाको नगर प्रवक्ता। र यसमा धेरै कुरा महत्त्वपूर्ण कुराहरू आएको छ र त्यसमा केही केही कुराहरू छुट भएको जस्तो मलाई लागेको छ। एउटा चाहिँ यो फुटपाथ पसलहरू हटाउने र जसले गर्दाखेरि हरेक बाटोहरू एक त बाटो साँघुरा छन् र त्यसमा फुटपाथमै पसल राख्ने र त्यसले गर्दाखेरि गाडीको जामको चापहरू भएको हुनाले यो कुराहरू तत्काल यो कुरा पनि राख्नुपर्छ। र अर्को भनेको यो तोरण हाइवेमा र ठाउँ ठाउँमा अहिले पनि ठुला ठुला गाडीहरू, ट्रकहरू सबै पार्किङ गर्ने गरेको छ र जसले गर्दा एक माथि एउटा बाटो साँघुरो, बाटो निर्माणाधीन अवस्था र अर्को चाहिँ ठुला ट्रकहरू र गाडीहरू चाहिँ पार्किङ गर्ने भएको हुनाले र त्यो तत्काल हटाउने भन्नाले त्यो दुईटा कुरा राख्दा अझ सुनमाथि सुगन्ध हुने कुरा लागेको छ। धन्यवाद।
कार्यक्रमका प्रमुख अतिथि महानगरीय प्रहरी परिषद प्रमुख बसन्त कुमार लामाज्यूद्वारा सामुदायिक प्रहरी साझेदारी अन्तर्गत गर्ने कार्ययोजना र प्रस्तावहरूको उपस्थित महानुभावहरूले प्रस्तुत गर्नुभएको प्रतिक्रिया र धारणालाई मध्यनजर राख्दै पूर्ण रूपमा प्रस्ट्याउनु भएको थियो। उहाँले आफ्नो भनाइमा आम मानिसहरू प्रहरीप्रतिको गुनासो समाधान गर्ने र प्रहरीभित्र सुधार गर्ने, त्यसैगरी व्यक्तिगत स्वार्थका लागि काम गर्ने जो कोहीलाई पनि कारबाहीको दायरामा लिएर आउने भन्ने आफ्नो भनाइ राख्दै सम्पूर्णमा प्रहरीमाथि विश्वास भयो भने मात्र हामीले चाहेको समुन्नत सुरक्षित समाज निर्माण गर्न सक्छौँ भन्ने भनाइ आफ्नो धारणामा राख्नुभएको थियो।
हो, हाम्रा प्रहरी कर्मचारीहरू जो नागरिकको सेवा गर्छु भनेर जागिरको वा सेवा प्रवेशको प्रारम्भमै शपथ लिएर आएका हुन्छन्, तर जब कार्यक्षेत्रमा प्रवेश गर्छन् तब ती आफूले सेवा प्रवेश गर्दाको अवस्थामा खाएका ती सम्पूर्ण शपथहरू, ती सम्पूर्ण बाचाहरू र जे जिम्मेवारीका साथ यो प्रहरी जस्तो सम्मानित सङ्गठनमा प्रवेश गरेका छन् त्यसका विपरीत कार्यहरू गर्छन्, गरिरहेका छन्। मलाई स्वीकार्नलाई असहज छैन, म स्वीकार्छु। तर हामीले के पनि बुझ्नुपर्छ भने नेपाल प्रहरी सङ्गठन हो। सङ्गठन कहिले पनि नराम्रो हुँदैन। हो, सङ्गठनमा रहेका केही व्यक्तिहरू, केही कर्मचारीहरू खराब हुन सक्छ। यहाँहरूले राखेका आक्रोश, यहाँहरूले राख्नुभएका कुराहरू वास्तवमा सत्य छ। ती क्रियाकलापहरूले गर्दा नै हामी आज समुदाय-प्रहरी साझेदारी, प्रहरी हाम्रो साथी, मुस्कान सहितको प्रहरी, प्रहरी नागरिक हातेमालो कार्यक्रम लिएर अगाडि बढेका छौँ। नत्र के आवश्यक थियो, के आवश्यक थियो यहाँहरूसँग सहकार्य गर्दै अगाडि बढ्ने? हामी हाम्रा बीच भएका त्यस्ता किसिमका गलत प्रवृत्तिलाई निराकरण गर्न चाहन्छौँ। काठमाडौँ प्रहरी परिसरको प्रमुखको हैसियतले काम गर्न आएको 6 महिना हुन लाग्यो। यी 6 महिनाको अवधिमा 38 जना विभिन्न दर्जाका प्रहरी अधिकृतहरूलाई कारवाही गरियो। अहिले सङ्गठनले त्यस्ता जुनसुकै प्रहरी कर्मचारी जो वास्तवमा वर्दी लगाएको छ तर आचरण विरुद्धका काम गर्दछ, जुन दिएको जिम्मेवारी छ त्यो जिम्मेवारी विरुद्धका कामहरू गरिरहेका छन्, व्यक्तिगत स्वार्थमा लागेर काम गरिरहेका छन्, त्यस्ताहरूलाई छानी छानी कारवाही गरिरहेका छन्। 80% घटनाहरू कुट्ने, पिट्ने, कर्तव्य जघन्य अपराध जस्ता कुराहरू, मानवले मानवोचित व्यवहार नगर्ने कुराहरू ती सबै मदिराको कारणले आइरहेका छन्। त्यसकारण मदिरा नियन्त्रण गर्नुपर्छ भन्ने हामीले क्याम्पेनिङ गर्ने भयो। मदिरा, घरेलु मदिरा त अवैध हो नि, यहाँ हामी सबैले भन्छौँ, राम्रो कुरा आएको छ, विकल्प दिउँ, विकल्प सोचौँ, तर कानुन विपरीत त कानुन विपरीत हो नि। आय आर्जनका अन्य उपायहरू दिनु पर्यो। कानुन विपरीत काम गर्नका लागि हामीले चाहिँ प्रोत्साहित गर्ने चाहिँ होइन। मेरो आग्रह यहाँहरूको साथका लागि र मेरो शुभकामना यहाँहरूले जुन किसिमको आगामी दिनहरूमा आफ्नो एरियाहरूमा गर्नका लागि जुन कार्यक्रमहरू यहाँहरूले आज निर्गत गर्नुभयो त्यसको सफलताका लागि शुभकामना दिँदै पुनः एकपटक यहाँहरूको अमूल्य समय र यहाँहरूको प्रहरीसँग सँगसँगै जाने काम गर्ने भन्ने किसिमको सोचलाई सलाम गर्दै यहाँहरूसँगै रहने बाचा पनि गर्दै र अझ पनि अन्तिममा हामी भित्र रहेको विकृति, विसङ्गति, कमजोरी सुधार्न हामी तयार छौँ। त्यसका लागि पनि यहाँहरूबाट ती जानकारीहरू, ती सूचनाहरू छन् भने ती सूचना जानकारीहरू कृपया हामीलाई प्राप्त हुने गरी पठाइदिनु हुन समेत अनुरोध गर्दै अहिलेलाई मैले यहीँ टुङ्ग्याएँ। धन्यवाद। जय।
कार्यक्रमका सभाध्यक्ष चन्द्रागिरी नगरपालिकाका नगर प्रमुख घनश्याम गिरीद्वारा आफ्नो मन्तव्यमा समग्र चन्द्रागिरी नगरपालिकाभित्र रहेका सम्पूर्ण प्रहरी सङ्गठनको भौतिक पूर्वाधार विकास गर्ने र चन्द्रागिरी नगरपालिकालाई मदिरा निषेधित क्षेत्र घोषणा गर्ने र नगर स्तरीय, वडा स्तरीय, विद्यालय स्तरीयबाट लागु औषध नियन्त्रण गर्न दृढ सङ्कल्पसहित लाग्नुपर्ने बताउनुभयो।
हो, हिजो हामी प्रहरी मेरो साथी, समुदाय प्रहरी, विभिन्न विभिन्न नाराहरू अथवा अवधारणाहरूमा आफ्नो कार्यशैलीमा प्रहरी अगाडि बढिरहेको अवस्था थियो। तत्पश्चात अब अहिले ती विविध नाराहरूको मात्र सीमित रहेर रहेका यी कार्यविधि कार्यक्रमहरूलाई अब व्यवस्थित ढङ्गले लानको लागि अहिले जुन यो समुदाय-प्रहरी साझेदारी अवधारणा जुन आएको छ, यो चाहिँ नारामा मात्र होइन, आफ्नो कार्यक्षेत्रमा कार्यविधि सहित विशेष अधिकार कार्यक्षेत्रसहित आफ्नो अवधारणासहित आएको छ। तसर्थ त्यो अवधारणासहित र आफ्नो कार्यक्षेत्र तोकिएको कार्यक्षेत्रमा जुन नगर स्तरीय हाम्रो जुन समिति बनेको छ र त्यसले चन्द्रागिरी नगरपालिकामा पनि समुदाय प्रहरी साझेदारीको जुन एउटा सम्झौता भएको छ, त्यस कार्यक्षेत्र अन्तर्गत गठित यस समुदाय जुन प्रहरी छ, समुदाय साझेदारी प्रहरी छ, यसले जुन कार्यक्षेत्र अगाडि बढाएको छ, यस अन्तर्गत अहिलेको कार्यशैलीहरू अगाडि बढेको हो। चन्द्रागिरी नगरपालिका अघि पनि कुरा उठिसकेको छ कि भ्यालीभित्र रहेको सबैभन्दा संवेदनशील नगरपालिकामा रहेको क्षेत्रमा रहेको छ यो नगरपालिका। हामी कहाँ प्रमुख नाकाको रूपमा रहेको छ। हामी कहाँ अन्य क्षेत्रभन्दा पनि यो क्षेत्रमा बढी गतिविधिहरू हुन्छन्, किनभने यहाँ ओसार पसार गर्ने विभिन्न मानव ओसार पसार मात्र होइन, लागु औषध ओसार पसार मात्र होइन, अन्य विविध क्रियाकलापहरूको ओसार पसार लगायत यहाँ ओहोर दोहोर गर्ने ठाउँ पनि भएको हुँदा हामी अत्यन्त संवेदनशील ठाउँमा छौँ। त्यो अत्यन्त संवेदनशील ठाउँमा अझै पनि हामीले व्यवस्थित गर्न कठिनाइ भइरहेको छ। आपसमा सहकार्यका साथ जान सक्यौँ भने समाजलाई हामी समृद्धतर्फ लान सक्छौँ। समृद्धतर्फ लानु भनेको भौतिक र आर्थिकमा मात्र होइन, सभ्य समाज निर्माण गर्न चाहिने अन्य आवश्यक तत्त्वहरूलाई पनि सँगसँगै लान सक्यौँ भने मात्रै हामी सभ्य समाज निर्माण गर्न सक्छौँ। तसर्थ त्योतर्फ लानको लागि यहाँहरू सबै मैले भनिहालेँ, सबै बिना वर्दीका हामी आफ्नो ओहदामा रहेका प्रहरी प्रमुखहरू हौँ। त्यस कारणले प्रहरी प्रमुखलाई, नगर स्तरीय प्रमुख र वर्दीमा रहेका हाम्रा सबै प्रहरी प्रमुखज्यूहरू र सबै सुरक्षाकर्मीहरूलाई हामी एकसाथ लिएर जान सक्यौँ भने हाम्रो टोलमा रहेका, हाम्रो वडामा रहेका, हाम्रा समस्यामा रहेका विविध समस्याहरूलाई हामी समाधान गर्न सक्छौँ। अहिले धेरै कुराहरू उठेको छ। हामी नगरपालिका त मदिरा निषेधित क्षेत्र घोषणा गर्नुपर्छ भन्ने पक्षमा छु म चाहिँ त, किनभने यो मदिरा निषेधित क्षेत्र घोषणा गर्ने सबै जनजाति र अन्य व्यवसायीहरूको अखडा बन्ने अनि त्यसैमा रुमेर सबैजना हामी चाहिँ विकृतिमा फैलिने त्यो अवस्था सिर्जना भएको हुनाले हामी चाहिँ यो मदिरा क्षेत्र त मेरो विचारमा मदिरा निषेधित क्षेत्र गर्नुपर्छ। त्यसलाई अब हामी सबै समुदाय प्रहरीहरू मिलेर कहाँ कहाँ कसरी के के गर्न सकिन्छ त्यसलाई नियन्त्रण गर्नुपर्छ। वैकल्पिक व्यवसाय उनीहरू आफै घर, हामी नगरपालिकाले पनि तालिम अन्य व्यवस्थापन गरेर त्यसलाई पनि वैकल्पिक बाटो दिनुपर्छ र उहाँहरूले पनि त्यो वैकल्पिक बाटो खोज्नुपर्छ। सधैँभरि म सिधै सजिलो ढङ्गले पैसा कमाउन सकिन्छ भनेर मदिरा बेचबिखन गरेर आम्दानी गर्ने बाटो चाहिँ हामीले नियन्त्रण गर्नुपर्छ। त्यस्तो पहलमा अब हामी सबै वडा स्तरीय र नगर स्तरीय, विद्यालय स्तरीय के तर्फबाट हुन्छ त्यसमा अभियानका साथ अगाडि बढौँ। म त महिला दिदीबहिनीहरू सबै हुनुहुन्छ, उहाँहरूलाई त म एकदम एकदम कडाइका साथ अगाडि बढ्नुहोस् भन्ने म उहाँहरूलाई भन्न चाहन्छु, किनभने घर घर बिग्रेकै त्यो मदिराबाट छ। तसर्थ सम्पूर्ण दिदीबहिनीहरू घरमा रहनुभएका सम्पूर्ण दिदीबहिनीहरू यसतर्फ अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। र त्यसको साथसाथै विद्यार्थी भाइ बहिनीहरू सब लागु औषधमा एकदम लिप्त भएको अवस्था छ। तसर्थ सम्पूर्ण विद्यालयमा गठित यो समुदायले लागु औषध नियन्त्रण गर्नको लागि नयाँ पुस्तालाई जुन अहिले चाहिँ विकृतिमा जुन गइरहेको छ त्यसलाई नियन्त्रण गर्नलाई हामी सबै वडा स्तरीय र विद्यालय स्तरीय शिक्षक साथीहरू सबै मिलेर चाहिँ त्यो विद्यालय स्तरबाटै र कलेज स्तरबाट रहेका जुन युवा पुस्ता छ 13 वर्षदेखि लगभग अहिले 25 वर्षको उमेरको चाहिँ बढी चाहिँ लागु औषधमा फसेको देखिन्छ। र हामीले नै गर्नुपर्ने गतिविधिहरूमा त्यस किसिमका गतिविधिहरूमा उहाँले जुन ल्याउनु भएको प्रस्ताव छ यो सबै यहाँहरूबाट अनुमोदन नै हुनेछ भन्ने अपेक्षाका साथ आज जुन धैर्यका साथ जुन आफ्नो उमङ्गका साथ जुन यहाँ आउनुभएको छ यहाँहरू सबैमा मेरो नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक आभार धन्यवाद व्यक्त गर्दै आजको यस कार्यक्रम यही समापन भएको जानकारी गराउँछु।
सुरक्षित बचत, उचित प्रतिफल, सरल कर्जा, सुनिश्चित भविष्य।
हसना बास्तीपुर बचत तथा ऋण सहकारी संस्था लिमिटेड, चन्द्रगिरी नगरपालिका 12, बलम्बु, काठमाडौँ।
आउनुहोस्, हसना भास्तीपुरसँग सहकार्य गरौँ, आफ्नो व्यक्तिगत, सामाजिक र आर्थिक विकास गरौँ।
हाम्रो सेवाको लागि सम्पर्क।
हसना भास्तीपुर बचत तथा ऋण सहकारी संस्था लिमिटेड।
प्रधान कार्यालय, चन्द्रगिरी नगरपालिका, वडा नम्बर 12, बलम्बु, बास्तीपुर, फोन नम्बर 4316173।
सदस्य सेवा केन्द्र, चन्द्रागिरी नगरपालिका, हाइवे मार्ग, बलम्बु, फोन नम्बर 4310960।
यस्तै अन्य विभिन्न कार्यक्रममा हामीसँगै जोडिनको लागि हाम्रो फेसबुक पेज र YouTube channel like, share, subscribe र हाम्रो भिडियो अपडेट पाउनको लागि नोटिफिकेसन बेल क्लिक गर्न नभुल्नुहोला।